हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो अनि नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ ओप्पो कम्पनीको नयाँ मोबाइल जुन आउन लागिरहेको छ ओप्पो रेनोको बारेमा। ओप्पो रेनोको कन्फिगरेसन, यसको चाहिँ कस्तो डिजाइन छ, लुक छ, यसको मेन फिचर के के हो भन्ने बारेमा आज हामीले कुरा गर्नेछौँ। So without delay let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, ओप्पो कम्पनीको ओप्पो रेनो चाहिँ मार्केटमा आउने तयारी गरिरहेको छ। मोस्ट प्रोपरली हामीले चाहिँ यही महिनामा चाहिँ ओप्पोको नयाँ मोबाइल ओप्पो रेनोलाई हामीले देख्न सक्नेछौँ। र तपाईँलाई थाहा नै छ, यसले चाहिँ मार्केटमा चाहिँ एकदमै नोइज क्रिएट गरेको छ। यसको चाहिँ मेन फिचर भनेको 10x zoom, यो चाहिँ 5G support हुनेछ। यसै गरी चाहिँ फुल्ली बेजललेस यसको चाहिँ डिस्प्लेको साथमा एउटा युनिक पपअप हामीले क्यामेरा देख्न सक्नेछौँ। अहिलेसम्म चाहिँ त्यो पपअप क्यामेरा चाहिँ कस्तो खालको हुन्छ भन्ने बारेमा कुनै पनि लिक्स रुमहरू छैन। कहिले भनेछन् टेढो खालको हुन्छ, कहिले भन्छ दुईवटा हुन्छ, कहिले भनिरहेको थियो 90 डिग्रिजमा हुन्छ या 65 डिग्री, 45 डिग्रिज, विभिन्न लिक्स रुमरहरू छ। तर चाहिँ एक्ज्याक्टली हामीले चाहिँ कम्पनीबाट अफिसियली कस्तो हुन्छ भन्ने बारेमा कुनै पनि हामीले चाहिँ अपडेट पाएका छैनौँ। तर पनि कम्पनीले आफ्नो जुन स्पेसिफिक छ, जुन पनि यिनीहरूको चाहिँ के के छ, कति टाइपको मोबाइल आउँछ, ऱ्याम सबैहरू चाहिँ अलरेडी उनीहरूले लिक्स गरिसकेका छन् या लिक्सहरू र रुमर्सहरूले अलरेडी मार्केटमा लिइसकेका छन्। किनभने यो मोबाइल चाहिँ छिटै नै लन्च हुने तयारी गरिरहेको छ। लिक्स र रुमरहरूको यदि हामीले कुराहरू सुन्ने हो भने चाहिँ ओप्पो रेनो चाहिँ दुईवटा भेरिएन्ट्समा आउनेछ। एक्चुअली यिनीहरूको चाहिँ प्रोसेसर जुन छ प्रोसेसरमा डिफ्रेन्ट हुनेछ। एउटा आउनेछ स्न्यापड्र्यागन 855 को साथमा भनेपछि अर्को चाहिँ स्न्यापड्र्यागन 710 को साथमा आउनेछ। चाहिँ दुईवटै मोबाइलहरू चाहिँ एकदमै पावरफुल हुने सम्भावना धेरै रहेको छ। यसै गरी यिनीहरूको चाहिँ फुल्ली बेजललेस डिस्प्ले हामीले यसमा देख्न सक्छौँ भनेपछि अब पपअप क्यामेराको त कुरै छोडौँ, कस्तो खालको आउँछ हामीलाई थाहा छैन, तर कम्पनीले भनेको छ कि एउटा युनिक पपअप क्यामेरा हामीले यसमा देख्न सक्नेछौँ। यसै गरी यसको जुमको कुरा गर्ने हो भने हामीले चाहिँ 10x zoom यसमा देख्न सक्नेछौँ। यदि हामीले ओप्पो रेनोको डिस्प्लेको कुरा गर्ने हो भने 6.2 इन्चको S AMOLED plus full HD display हामीले देख्न सकिने धेरै सम्भावना रहेको छ। भने ओप्पो रेनोको यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा हामीले चाहिँ तिनवटा पछाडि क्यामेरा देख्न सक्नेछौँ र एउटा चाहिँ सेल्फी क्यामेरा देख्न सक्नेछौँ। र साथीहरू, यो कन्फिगरेसन चाहिँ उनीहरूले अफिसियली चाहिँ आफ्नो पेजमा पनि ट्विट गरिसकेका छन् कि हामीले चाहिँ 48 मेगा पिक्सलको सोनीको IMX 586 को चिपसेट देख्न सक्नेछौँ। यसको मतलब कि हामीले चाहिँ प्योर 48 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा देख्न सक्नेछौँ भने चाहिँ यसरी यिनीहरूले चाहिँ 48 प्लस 13 प्लस 8 मेगा पिक्सलको हामीले तिनवटा क्यामेरा देख्न सक्नेछौँ भने चाहिँ सेल्फी क्यामेरा चाहिँ 16 मेगा पिक्सलको हामीले देख्न सक्नेछौँ, जुन चाहिँ युनिक पपअप क्यामेरा हामीले यसमा देख्न सक्नेछौँ। अन डिस्प्ले फिङ्गरप्रिन्टको साथमा हामीले चाहिँ क्यामेरामा चाहिँ एआई टेक्नोलोजीहरूलाई पनि देख्न सक्नेछौँ। 3680 mAh को ब्याट्रीको साथमा हामीले यसमा चाहिँ फास्ट चार्जरलाई पनि देख्न सक्नेछौँ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने हामीले चाहिँ out of the box Android 9.0 पाइला देख्न सक्नेछौँ, जुन चाहिँ उनीहरूको चाहिँ कलर OS 6.0 पनि यसमा चाहिँ अन टप हामीले देख्न सक्नेछौँ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने ओप्पो रेनो चाहिँ अप्रिल 10 मा चाहिँ चाइनामा लन्च हुन गइरहेको छ भने चाहिँ यसै गरी चाहिँ स्विजरल्यान्डमा चाहिँ अप्रिल 24 मा चाहिँ उनीहरूले यो मोबाइललाई लन्च गर्ने तयारी गरिरहेका छन्। हुन त साथीहरू, यो लन्च डेट कन्फर्म भएको छैन कम्पनीबाट, तर यिनीहरूको चाहिँ क्यामेराको जुन छ त्यो चाहिँ कम्पनीले अलरेडी नै कन्फर्म गरेको छ कि यिनीहरूसँग 48 मेगा पिक्सलको चाहिँ क्यामेरा छ। त्यसै गरी हामीले जुमको पनि कुरा गर्ने हो भने एक्ज्याक्टली कम्पनीले चाहिँ कन्फर्म गरेको छ कि हामीले चाहिँ ओप्पोको रेनोमा चाहिँ 10x को जुम देख्न सक्नेछौँ। यसै गरी चाहिँ हामीले चाहिँ फुल्ली बेजललेस देख्न सक्नेछौँ र युनिक पपअप क्यामेरा पनि देख्न सक्नेछौँ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, साथीहरूसँग तपाईँले यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ र टेक्नोलोजी सम्बन्धी यसरी नै दैनिक रूपमा अपडेट हुनको लागि टेक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरेर नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.